लु नाना।
22 गतेदेखि। हजुर।
अनि कति चारचोटि भेट्यौँ नि यो चोटिसम्म।
पाँचचोटि भइसक्यो त।
पाँचचोटि भेट भयो, पाँचचोटि भयो।
पाँचचोटि भयो होला।
ल, अब पहिलोचोटि चाहिँ बरु निकै दिन बसाइ भयो है नाना, कति दिन भयो त्यतिखेर?
17 दिन बस्यौँ, 18 दिनै।
अनि त्यहाँदेखि यता त छुसुक छुसुक, म त दिउँसो यसो बस्ने कपालतिर मेहेन्दी लगाइदिन्छु भनेको त हिँडी बाल्नु भयो त।
मेहेन्दी कपालमा।
तपाईँले फोन खोल्यो कि किन रुनु खोज्नुहुन्छ?
होइन।
रुनु खोज्नुहुन्छ बिचरा। कति हतार त हौ, अब गइहाल्ने भन्नुहुन्छ हिजो बेलुका आएको।
अनि अन्त हतार छ नि सब, अब छिमा अब पित्रा हान्ने, पित्रा हानेपछि त फेरि मधेसमै।
पानी आइरहेछ फेरि, पानीले झोला बोकेर दाजु, अब झोला बोकेर फेरि लागिहाल्नु होइन।
तल जडीबुटीमा झोला चाहिँ छोड्नु पर्यो।
ए।
अनि नेपाल भारत हस्पिटलतिर
जानु पर्यो है। नानाको त यो, नानाको त खुट्टा लगाएर त यतिको त राम्रो भएछ।
हाम्रो डहरामा पाँच घर छ, पाँच घर खोल्छ अनि चौकी खोल्छ। अनि पारिपट्टिको पल्लो टोल दाजुभाइ
यो त पुरै यस्तो भएछ त।
चिप्लो लड्छ है।
यो त पुरै केमा दल्यो?
अनि त्यहाँदेखि छेमसुङ्गे पार्टी 28
माटै माटो भएछ नि यो त।
छेम खोला पारी, अनि त्यहाँदेखि दिङ्ला दुई घर, धनकुटा दुई घर, अनि मधेसमा चाहिँ तिन घर कि चार घर छन् आफ्नै।
ल गाइजहरू, अब यता नाना आउनुभएको बेला यसो भिडियो बनाइदिएको।
भेटिङ ल है। हुन्छ, फेरि फेरि आउँदा त आइहाल्छौँ नि चिप्लो।
त्यो औषधि चाहिँ राम्रो खानु होला अब।
नानालाई उठाएर गर्नुपर्छ, त्यो चिप्लिन्छ है त्यो।
गेटमा। अँ, म समाउँछु है त।
चिप्लिँदैन होला।
खै यता समाउँछु। यो त मार्बल छ कि एकदम चिप्लो पो छ त। रोकाइदिनु न गाडी।
हुन्छ, हुन्छ छिमा।
गाडी आउँछ यिनीहरू।
बिस्तारी नाना, साह्रो चिप्लो छ हौ यहाँ त बाटै फेरि।
चिप्लो।
पख्नु है, म निक्लिन्छु पहिले। ल। आमामामामा।
बाटो चाहिँ यहाँ राम्रो बाटो।
अँ, राम्रो बनायो नि, हेर पानी आएको आएकै छ। नानो।
ल ल है। बाई बाई है।
बाई बाई है।
By by by.
राम्रोसँग औषधि खानु है नाना।
हुन्छ, हुन्छ कान्छी।
ल, गाडी यहाँ आउँदैछ, पानी पनि आइरहेछ। भरे भरे जानु भनेको हतार पनि है। झोला दाजु हिलैमा राख्नुभयो त।
ए, भोलि जाने? भोलि चाहिँ राख्नुपर्छ कि?
दाजु? भिज्दैन?
भिज्दैन। औषधिको पोका त छ।
औषधिको पोका। ल, अब त टुई टुई हिँड्ने भइहाल्नु हो नि है।
हिँड्छु, हिजो पनि परदेखि हिँड्दै आएको।
उति टाढोदेखि हिँड्दै आउनुभएछ हौ, बाफ।
अँ, तल गाडीमा झरेपछि त हिँड्दै हिँड्दै आयौँ।
पानी आइरहेछ।
फोन चाहिँ गर्नु है दाजु।
ल, फोन गर्दै
है, फोन गर्दै गर्नु न, फोन गर्नु।
दसैँ आयो, टिका लाउनु आउँछौँ भन्नु पनि टाढो।
त्यही त गरेँ।
ऊ आयो, गाडी आयो। ल ल, गाडीमा चढाइ पठाउनु नानाहरूलाई।
यो त कहाँ जान्छ?
जडीबुटी जान्छ नि।
जडीबुटी जान्छ? जडीबुटी जान्छ?
ऊ नानालाई चाहिँ हालिदिनु न बिस्तारै। नानालाई समाइदिनु न। हुन्छ नाना, ल। उता ऊ समाइदिनु न। ल, मजाले चढ्ने हुनुभएछ खुट्टा लाएर त। पानी आइरहेछ। ए, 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 कस्तो कुदाइहालेको। बाई। ल साथीहरू, नाना चाहिँ गइसक्नु भयो, नाना र दाजु चाहिँ। अनि उहाँको कोसेली, यो चाहिँ पङ्खा दले आलु भन्छ साथीहरू है। मैले चाहिँ खोटाङ छोडेको 22-23 वर्ष भयो, 23-24 भइसक्यो, 24 भयो। अनि यो पङ्खा दले आलु भन्छ, यो चाहिँ एकदम मिठो हुन्छ है, लेखमा मात्रै हुन्छ। म चाहिँ 22-23 वर्षपछि नानाको कोसेली खानेछु, गाउँको कोसेली। यस्तो खुसी लागेछ कि, तर नानासँग अब धेरै बस्ने टाइम चाहिँ भएन, फर्किहाल्नु भयो। उहाँको कोसेली यो खाँदैछु। कोदोको पिठो ल्याइदिनु लाग्नु भएको थियो अरे, मिल चलेन अरे। अनि यो आलु चाहिँ है, कति खुसी लाग्छ हौ मलाई त यो कति वर्षपछि देख्दा पनि अब यो चाहिँ उसिनेर खाँदा नि एकदम मिठो हुन्छ। नानालाई चाहिँ धन्यवाद भनिसकेँ, अब भिडियोमा पनि धन्यवाद भन्छु। ल साथीहरू, नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यो नानाको कोसेली, वा।